दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भारत र पाकिस्तानको युद्धबारे निकै ठुलो खुलासा भएको छ। नेपालले कसको सपोर्ट लियो र भारत र पाकिस्तान बीच तनाव बढेपछि सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषदले के बैठकले के निर्णय लियो त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पाकिस्तानका प्रधानमन्त्रीले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता देशमा भ्रष्टाचार आर्जन गर्न विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन ओली सरकारले सहयोग नगरेको अख्तियार प्रमुखले किन भने त यसबारे पनि विशेष रिपोर्ट छ कि सरकार ढल्ने हल्लाका बीच सब यो दर्शक महानुभावहरू आयो खबर किन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनताले यति बेला काम खोजेका छन्, भागबण्डा होइन भन्दै सांसदको बैठकमै केपी शर्मा ओलीलाई व्यक्ति पारेको पनि खबर बाहिरिएको छ। सरकारको कार्यशैलीप्रति विराज भक्त श्रेष्ठले व्यङ्ग्य गर्दै खुसी बिचौलिया खुसी माफिया भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्डबारे लडेर टाउको फुटेको भन्ने बारे निकै ठुलो खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विदेश भ्रमण रोकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के भने त्यसबारे पनि विशेष रिपोर्ट छ। पाकिस्तानी प्रधानमन्त्रीले सेनालाई भारत विरुद्ध बदलाको अधिकार दिएका छन्। र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्। सबैभन्दा पहिलो खबर भ्रष्टाचार आर्जन गर्नेहरूको लागि तथा आर्जन गरेर विदेशमा लुकाएकाहरूको लागि सम्पत्ति फिर्ता ल्याउन ओली सरकारले सहयोग नगरेको अख्तियार प्रमुख राईको अभिव्यक्तिबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन ओली सरकारले सहयोग नगरेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताएका हुन्। राईले भने, हामीले अहिले पनि सिङ्गापुर, अमेरिका र युरोपमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन, यसमा तपाईँहरूले सहयोग गर्नु पर्यो। सिङ्गापुरले त भ्रष्टाचार भएको मानी मनी पठाइदिन्छु भने पनि सरकारको तर्फबाट काम अगाडि बढेन, कार्यदल बनाए पनि काम भइरहेको छैन, अख्तियार प्रमुखले भने। प्रमुख आयुक्त राईले भ्रष्टाचार अब देशभित्र मात्र सीमित नभई अन्तर्राष्ट्रियकरण भइसकेको उल्लेख गरेका छन्। उनले भ्रष्टाचारमा संलग्न हुने गैर आवासीय नागरिकहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको दावी गरेका छन्। उनले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्ने काममा सहयोग गर्न सांसदहरूलाई समेत आग्रह गरेका छन्। यस सम्बन्धमा काम गर्न सरकारले कार्यदल गठन भए पनि द्रुत गतिमा काम नगरेको उनको गुनासो रहेको छ। उनले भने, ठुला र साना माछाको परिभाषा पनि फेर्नुपर्ने बताउँदै प्रमुख आयुक्त राईले भने, विगतमा के भयो थाहा छैन, मैले आफ्नो कार्यकाल सम्हालेपछि केही कुरामा विमति होला, कसैको केही प्रभाव परेको पनि होला, तर कुनै पनि राजनीतिक नेतृत्वबाट लैजानु र नलैजानु भनेर भनिएको छैन। त्यसैबीच भ्रष्टाचारबाट आर्जन गरेका विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। पाकिस्तानी प्रधानमन्त्रीले सेनालाई भारत विरुद्ध बदलाको अधिकार दिएका छन्। भारतले गरेको सैन्य कारबाहीलाई पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिले युद्धको संज्ञा दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको अध्यक्षतामा बसेको बैठकले भारतीय आक्रमणको जवाफ दिने अधिकार आफूसँग भएको निष्कर्ष निकाल्दै त्यसको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको छ। पाकिस्तानको सशस्त्र बललाई यस सम्बन्धमा आवश्यक कारबाहीको अधिकार विधिवत रूपमा दिएको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा भारतको भर्सना गर्दै सेनाको प्रशंसा गरिएको छ र सिङ्गो मुलुक यति बेला दृढ रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता विदेश भ्रमण रोकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षा बैठक राखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेपालमा पनि भारत र पाकिस्तानको तनाव बीच बैठक, सुरक्षा संयन्त्रको बैठक बसेको छ। अन्तर्राष्ट्रिय विमानस्थलहरू तथा सीमानाकाहरूमा निगरानी कडा राख्ने बताइएको छ। केन्द्रीय सुरक्षा समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल सीमानाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको छ। दिउँसो सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले भारत र पाकिस्तान बीच बढेको तनावलाई मध्यनजर गर्दै विमानस्थल र सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरे।
निर्णय गरिएको छ। दर्शक महानुभावहरू, त्यस्तै बैठकमा छिमेकी राष्ट्र भारत र पाकिस्तानमा रहेको नेपालीहरूको सुरक्षा अवस्थाबारे पनि छलफल भएको थियो। उनीहरूको अवस्थाबारे कूटनीतिक माध्यमबाट बुझ्ने निर्णय भइरहेको छ। बैठकमा गृहमन्त्री रमेश लेखक, सेनाका रथी निर्मल कुमार थापा, जनपथ प्रहरी महानिरीक्षक दीपक थाका, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, यसैबीच राष्ट्रिय अनुसन्धान विभागका मुख्य निर्देशक होतराज थापा, मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव लगायतको उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच भारत पाकिस्तान तनावबारे नेपालका सांसदहरूले पनि चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भारत पाकिस्तान तनावले नेपाललाई अल्पकालीन र दीर्घकालीन प्रभाव पार्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल सरकारले समयमै सचेत भएर छलफल अगाडि बढाउनु पर्नेमा सांसदहरूको चासो रहेको छ। नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले भूराजनीतिक संवेदनशीलता र खुल्ला सिमानाका कारण भारत र पाकिस्तानबीच युद्ध सुरु भएको बताएका छन्। उनले दक्षिण पूर्वी एसियाली मुलुकमा द्वन्द्व चर्किएको र यति बेला राजनीतिक दलको एकता जरुरी रहेको पनि बताएका छन्। उनले संविधान संशोधन, संघीयताको सबलीकरण, सांस्कृतिक संरक्षण र प्रवर्धन लगायत विषयमा सबै दलहरूबीच न्यूनतम सहमति गरी आज जनतालाई आशा जगाउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच सरकारको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै बिचौलिया खुसी माफिया खुसी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले बताएका छन्। श्रेष्ठले सरकारले समृद्ध नेपाल खुसी नेपालीको नारा अगाडि सारे तापनि कार्यशैली भने ठिक विपरीत भएको बताएका छन्। गभर्नर नियुक्तिमा भागबण्डाले ढिलासुस्ती भइरहेको भन्दै उनले सरकारको कार्यशैलीप्रति सांसदमा व्यङ्ग्य गरेका छन्। यस्तै आइपिओ जारीका लागि विशेष तथा धितोपत्र बोर्डले 7% कमिसन माग गर्दा पनि सरकार उदासीन रहेको प्रति उनले आपत्ति व्यक्त गरेका छन्। सरकारको कार्यशैली कस्तो हो, साँच्चीकै खुसी बिचौलिया खुसी माफिया हो त उनले प्रश्न गरेका छन्। सरकारले नीति तथा कार्यक्रममा सांस्कृतिक सम्पदालाई व्यवस्था गरेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका छन्। उनले सरकारलाई अर्को चुनाव नभएर अर्को पुस्तालाई सोचेर राजनीति गर्न पनि सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमै टाउको नफुटेर रिसोर्टमा टाउको फुटेको खबर बाहिरिएको छ। रात बिताउन जाँदा लाकुरी भन्ज्याङको रिसोर्टमा लडेर प्रचण्डको टाउको फुटेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा लडेको थाहा भएको छ। उनी निकट स्रोतका अनुसार उनी लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टको बाथरुममा चिप्लिएर लडेका थिए। दाहाल आफ्ना छोरी ज्वाइँ र नजिकका आफन्तहरूका साथ मङ्गलबार साँझ रात बिताउने गरी लाकुरी भन्ज्याङमा रहेको उक्त महँगो रिसोर्टमा पुगेका थिए। यसैबीच राति बाथरुममा लडेका दाहाललाई तत्काल मेडिसिटी अस्पताल ल्याइएको र निधारमा टाँका लगाइएको थियो। उपचारपछि उनी बिहान करिब 4 बजे अस्पतालबाट डिस्चार्ज भएका थिए। उनकी छोरी गङ्गा दाहालले भने स्पष्ट उल्लेख नगरी सामाजिक सञ्जालमा अध्यक्ष दाहाल बाथरुममा लडेको लेखेकी थिइन्। उनले लेखेकी थिइन्, गैराती बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकोले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेकजाँचपछि घर फर्किएर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँछु। बुवाको स्वास्थ्यबारे चासो राख्ने र चिन्ता राख्नुहुनेमा सबैलाई धन्यवाद भन्छु भनेर उनले लेखेकी थिइन्। दर्शक महानुभाव, यसैबीच यता मिडियाहरूले प्रधानमन्त्री ओलीलाई तिमी भनेपछि ओली आक्रोशित बनेका छन्। मिडियाले तिमी लेखेकोमा प्रधानमन्त्रीले गुनासो गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च पदमा रहेका व्यक्तिहरूलाई नेपाली मिडियाले प्रयोग गर्ने तिमी सम्बोधनप्रति आपत्ति जनाएका छन्। गोरखापत्र संस्थानको 125औं वर्ष प्रवेशका अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्धार गरे भन्ने नेपाली भाषा नभएको बताएका थिए। यसैबीच उनले तिमी जस्ता सम्बोधनले भाषाको गरिमा उचाइलाई कमजोर बनाउने तर्क गरे। राजतन्त्रकालमा राजाले नजर गर्थे, सवारी गर्थे, सुकल हुन्थ्यो भनिन्थ्यो। राजतन्त्र हटेपछि जनताका छोरालाई किन सम्मान नगर्ने? भाषा गरिब भए पनि हामीले आफ्नो भाषाको कद घटाउनु हुँदैन, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले गोरखापत्रमा कुनै प्रधानमन्त्री वा सरकारी अधिकारीले हस्तक्षेप नगर्ने उल्लेख गर्दै स्वतन्त्र भएर लेख्न पनि आग्रह गरेका थिए।
दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपाल विद्युत प्राधिकरणको घाटामा रहेको भनिएको ऊर्जा मन्त्रीसँग जवाफ माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाकी सचेतक निशा डाँगीले नेपाल विद्युत प्राधिकरणको घाटामा रहेको भनिएको बारे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग जवाफ माग गरेकी हुन्। केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको नेपाल विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटा छ भन्ने सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूलाई स्पष्टीकरण दिन माग गर्दछु, उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङले आफूलाई बदनाम गर्नैको लागि यो सब ऊर्जा मन्त्री लगायतको सरकारले मिलेर गरेको भन्ने आरोप लगाएका थिए। दर्शक महानुभावहरू, नेपाली जनताहरूले पनि भ्रष्टाचारको लागि अब यो सब गरेको र देखाएको भनेर बताइरहेका छन्। यता पनि जनताले काम खोजेका छन्, भागबण्डा होइन भन्दै निशा डाँगीले अभिव्यक्ति दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समेत रहेकी निशा डाँगीले जनताले भागबण्डा नभएर जनताले काम खोजेको बताएकी छन्। यसैबीच निशा डाँगीले मेरिटोक्रेसीको सिद्धान्त अनुसार नियुक्त गर्नुपर्ने नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा सरकारले लामो समय खर्च गरेको भन्दै आपत्ति समेत उनले जनाएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद डाँगीले राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा सरकारले ढिलाइ गरेको भन्दै आपत्ति जनाएकी हुन्। बर्खायाम सुरु भइसकेको र राजधानी जोड्ने सडकहरू असुरक्षित रहेको अवस्थामा सरकार जनसुरक्षा, पूर्वाधार र सेवा प्रवाहमा नभई पद बाँडफाँडमा अल्झिएको भन्दै आक्रोश व्यक्त गरेकी छन्।